हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel RR Bantawa। आज फेरि म तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु। तपाईँहरू समक्ष मैले आफ्नो बारी अथवा हामीले कमाएको बारीको भिडियो गरेर नदेखाएको धेरै भयो, किनकि अहिले विन्टर सिजन छ, जाडोको सिजन छ। जाडोको सिजनमा कुनै पनि सागसब्जीहरू हुँदैन। I mean लाइक विन्टर सिजनमा फल्ने सागसब्जीहरू त हुनसक्छ र पनि हामीलाई चाहिने खालको अथवा हामीलाई रुच्ने खालको अथवा खान लायकको सब्जीहरू फल्न सक्दैन। त्यसले गर्दाखेरि बारी एकदमै नाङ्गो छ। सबैले विन्टर सिजनको लागि प्रिपेयर गरेर प्रिजर्भ गरेर राख्नु भएको छ, प्लास्टिकहरू ओढाउनु भएको छ। यो प्लास्टिक किन पनि ओढाइन्छ भन्दाखेरि यदि यसलाई नाङ्गै छोड्ने हो भने चाहिँ यो बारीमा फेरि पनि अरू झारहरू पलाउने गर्दछ। झारहरू पलाएपछि पछि सफा गर्नको लागि धेरै गाह्रो हुन्छ र यसरी चाहिँ प्लास्टिक अथवा कुनै पनि कपडा जस्तोले चाहिँ यसरी प्रोटेक्ट गरेर राखिन्छ, यसलाई प्रिजर्भ गरिन्छ ताकि पछि आफूलाई खनजोत गर्न सजिलो होस् भनेर हो साथी हो। अहिले म तपाईँहरूलाई देखाउँदैछु अहिले विन्टर सिजन अथवा जाडोको महिनामा के के छ त भन्ने कुरा म देखाउँदैछु। जाडोको महिनामा चाहिँ विशेष गरी तपाईँहरूले रायोको साग चाहिँ तपाईँहरूले लाएर खान सक्नुहुन्छ। रायोको साग यसलाई चाहिँ तपाईँको हिउँले पनि यसलाई चाहिँ खान सक्दैन, मार्न सक्दैन। यो एकदमै अजिर हुन्छ। यहाँ हेर्नु होला, तपाईँले देख्नु भएको छ रायो साग। तर एउटा सजेसन मेरोबाट के छ भन्दाखेरि यदि तपाईँहरूले यसरी विन्टर सिजन अथवा जाडो महिनामा रायो साग अथवा मुला तपाईँहरूलाई लाएर खानु मन लाग्छ भने तपाईँहरूले जति बेला सिजन हुन्छ त्यति बेला लागेकै झ्याङहरूलाई एक दुईवटा अथवा पाँच छवटा कतिवटा बोट राख्नु त्यसलाई छोडिदिनु होला। त्यसरी छोडिदिनु भयो भने मजाले सप्रेर आउने गर्दछ। तर तपाईँहरूले एकचोटि खाइसकेर फेरि जाडो समय लागेपछि छर्नु भयो भने आउने गर्दछ, तर त्यस्तो सप्रेर चाहिँ आउँदैन। यहाँ हेर्नु होला, खानाको लागि त लागेकै छ तर पनि ठुल्ठुलो सप्रेर आउँदैन। तर तपाईँहरूले एकदमै सुरुदेखि नै अथवा पहिले लागेकै बारीलाई अथवा पहिले लागेकै सागलाई चाहिँ छोडिदिनु भयो भने त्यो साग चाहिँ मजाले बढेर आउँदछ, तपाईँले देख्दै हुनुहुन्छ। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने जाडो महिनामा पनि हामीले हरियो सागलाई चाहिँ हामी लाएर खान सक्छौँ। यहाँ मुला पनि फलेको देख्न सक्नुहुन्छ। मुलालाई पनि हामी जाडो महिनामा लाएर खान सक्छौँ, किनकि यिनीहरू विन्टर प्लान्ट अथवा विन्टर भेजिटेबल्सहरू हो, जुन चाहिँ तपाईँको जाडो महिनामा पनि फल्ने गर्दछ है त साथी हो। त्यसै गरिकन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बारीहरू एकदमै अहिले नाङ्गो भएको छ अथवा यसमा केही लगाइएको छैन, किनकि अब बारीको सिजन अफ भएको छ र अब फेरि अर्को वर्ष 2020 को मार्च अप्रिल मेदेखि मार्चदेखि अथवा मार्चदेखि अप्रिलभित्रमा सुरु हुन्छ त्यो सिजन र फेरि यो बारी चाहिँ पहिलेको जस्तै हरियाली भएर आउनेछ। तपाईँलाई त्यति बेला म भिडियो गरेर देखाउनेछु। अहिले चाहिँ म तपाईँहरूलाई यहाँ के देखाइरहेको छु भने विन्टर सिजनमा के के हुँदो रहेछ भन्ने कुरा। तपाईँहरूले यसरी विन्टर सिजनमा हुन सक्ने तपाईँको यो मलाई लाग्छ लसुन हुनुपर्छ। लसुन पनि तपाईँहरूले रोपेर छोड्नु भयो भने लसुन पनि हुनसक्छ, लसुन पनि त्यसरी मरेर जाँदैन। र यहाँ आउँदै तपाईँहरूले विन्टर सिजनमा के के लाउन सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाइरहेको छु। र बारीको अहिलेको ताजा अवस्था चाहिँ यस्तो छ। जुन यो बारी चाहिँ तपाईँहरूलाई मैले अवगत गराउनु पर्दाखेरि ओरेगनको बिभर्टन राज्यमा रहेको एउटा कम्युनिटी गार्डन हो, जहाँ चाहिँ हामीले वर्षको $50 तिरेर हामी कमाउने गर्दछौँ र त्यो वार्षिक रूपमा हामीले त्यो बारीलाई रिन्यू गर्नुपर्ने हुँदछ यदि हामी फेरि त्यसमा कमाइ गर्छौँ भने। र त्यो रिन्यू गर्ने समय चाहिँ वार्षिक हिसाबमा उहाँहरूले फेब्रुअरीतिर चाहिँ हामीलाई लिङ्क पठाउनुहुन्छ र त्यो लिङ्कको आधारमा हामी बारीलाई रिन्यू गरेपछि त्यो बारी फेरि अर्को वर्षको लागि कमाउन योग्य हुन्छ है त। मेरो भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई आज बारीको सम्पूर्ण अपडेट गरेर देखाउनेछु है त। यहाँ मुला पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। मुला अझै पनि फलिरहेको छ, हेर्नुहोस्, मरेको छैन। अहिले हालसम्ममा हाम्रो बारी अथवा यो कम्युनिटी गार्डन यस्तो भएको छ। कम्युनिटी गार्डनको अवस्था यस्तो छ, एकदमै सबै रुखहरू पनि पत्ताहरू झरेर एकदमै सिक्रो भएको छ। अब फेरि स्प्रिङ सिजन लागेपछि सबै हरियाली हुनेछ। अब त्यो स्प्रिङ सिजन आउन त्यति धेरै टाढो छैन, स्प्रिङ सिजन पनि आउने गर्दछ। अब अहिलेको बारी।
Thank you very much.